खै भन्दाखेरि मैया लगेर ती दिएन भन्दाखेरि मलाई तेरो त्यसकै लोग्नेसँग जा भनेर कति गर्नुभयो, निकाल्नुभयो, कति कति रोएँ।
उम्,
2 तोला अनि 40-45 हजार पैसा। अनि मलाई फकाउने मलाई फकाउने मलाई फकाउँदा फकाउँदै अनि मलाई त्यत्रो सुन लगिदियो। अनि लगिसकेपछि एक वर्षसम्म पख्दा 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 दिएन। अर्डर दिएपछि अनि मलाई फेरि तिलारी पनि फुत्कायो क्या त्यसले।
उम्,
तिलारी पनि दिएँ, के अरे नौगेडी पनि दिएँ 8 तोलाको, 8 तोला नौगेडी पनि दिएँ, 2 तोला भयो।
उम्,
2 तोला भएपछि अनि त्यत्तिकै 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 त्यो औँठी पनि झिक्न गइनँ, मेरो सुन पनि दिइनँ। अनि त्यत्तिकै त्यत्तिकै गरेर एक वर्ष लन्याएर अनि वर्ष दिन भएपछि फरार भए।
उम्।
सम्झना बराल।
सम्झना बराल। के काम गर्नुहुन्छ हजुर?
म घरको काम गर्छु,
घरको भन्नाले
सरसफाइ।
सरसफाइ।
हजुर
तपाईँको एउटा समस्या छ भन्नुभयो होइन, के हो खासमा बताइदिनुहोस् त।
हजुर। यो मैयाले, एउटा मैया भन्ने बहिनीले
हजुर,
सुन लाउँछु भनेर लगेर अनि फरार भागी।
मैया भन्ने कहाँबाट चिन्नु भएको थियो तपाईँले?
मैयाले यहीँ बसेको थियो, कोठाको वरतिर परतिर बसेको थियो।
तपाईँ बस्ने ठ्याक्कै ठाउँको नाम भन्नु त,
यहाँ माइको पारक,
कुन ठाउँ?
काँडाघारी माइको पारक।
माइको प्राग।
हजुर।
अनि यो मैया भन्ने चाहिँ कुन जिल्लाको, कताको?
सेउले भन्ने ठाउँको, सिन्धुपाल्चोकको सेउलीको, अनि वडा नम्बर 8।
सिन्धुपाल्चोक, वार्ड नम्बर 8।
हजुर।
के भएको भन्नु त सरसर्ती?
मेरो सुन लगिन्, लाउँछु भनेर लगेर अनि जग्गा राखेर एक वर्षसम्म दिँदै दिएनन्, अनि दिँदै दिएन। अनि त्यहाँ 2 तोला अनि 40-45 हजार पैसा।
कति तोला, के को आधारले दिनुभयो? जस्तै विश्वास हुन्छ नि त होइन?
ओ विश्वास, किनभने साथी भन्ने भइयो, अब उसले विश्वास दिलायो, बुढालाई पनि भनिनँ, कसैलाई पनि भनिनँ। मलाई पछि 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 लागेर अनि मलाई सर्लक्कै उसले के गर्यो के गर्यो, मैले दिएँ दिएँ, दिन्छन् होला दिन्छन् होला दिन्छन् होला भनेर दिँदै दिइनँ। अनि नदिइसकेपछि अनि एक वर्षसम्म झुलाएर राखेर,
कति वर्ष पहिला हो यो कुरा?
ए 2 वर्ष भयो। अब यो फरार भएको 2 वर्ष भयो, एक वर्ष भयो, सुन लगेको 2 वर्ष भयो, सुन पैसा लगेको 2 वर्ष भयो।
कति गतेसम्म तपाईँसँग सम्पर्कमा हुनु?
त्यो त मलाई त यादै भएन। म माघको अन्तिम 28-29तिर 27-28तिरसम्म माघको त्यस्तै लाग्यो मलाई।
सम्पर्कमा चाहिँ कतिसम्म हुनुहुन्थ्यो? योभन्दा अघिल्लो माघको।
हजुर, एक वर्ष भयो योमा।
कहाँ बस्नुहुन्थ्यो उहाँहरू, के गर्नुहुन्थ्यो?
यतै पनि बस्थ्यो, अनि कहिले त्यो पनि घरको काम गर्छु भन्थे, म देख्दैन थिएँ। अनि राति राति लु ठुलो ठुलो हिँड्ने, अनि मलाई फकाउने मलाई फकाउने मलाई फकाउँदा फकाउँदै अनि मलाई त्यत्रो सुन लगिदियो। अनि लगिसकेपछि एक वर्षसम्म पख्दा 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 दिएन। अनि त्यहाँबाट दिन्छु भन्दा भन्दै भन्दा भन्दै फेरि फरार भाग्यो।
अहिले चाहिँ सम्पर्कमा छैन,
सम्पर्कमा नभएको एक वर्ष भयो माघदेखि।
एक वर्षमा।
हजुर।
त्यो बेला जुन बेला सुन उहाँले लानुभयो नि, जो तपाईँले भन्नुभयो नि मैया होइन, उहाँले चाहिँ कसरी फकाएर लानुभएको थियो?
मैया। हजुर हजुर। कसरी फकाएको भन्दाखेरि नि, मैले एक पहिला सुन मेरो ज्वाइँले लगाएको थियो होइन। ज्वाइँले लाँदाखेरि 2 वर्ष दिनु भएन। 2 वर्ष नदिँदाखेरि त्यो सरले लगाएर दिएको रहेछ। अनि 50 2 तोला सुनमा 2 तोला सुनमा 2 तोला आधा सुन लानुभएको थियो ज्वाइँले। अनि 2 वर्ष पछाडि फेरि अनि मलाई एक 50 के अरे आधा तोला सुन थपेर 3 तोला बनाएर दिनुभयो होइन। अनि सुन लिन जाने भएँ म यहाँ, मलाई त सुन दिनुभयो ज्वाइँले भनेर भनेको थिएँ। अनि भन्दाखेरि लु दिदी म पनि पैसा हाल्छु, म ट्याक्सीमा जाउँ भनेर ऊ पनि पछि गएकी, ऊ पछि पछि गए। अनि पछि पछि गइसकेपछि यसले के गर्न खोजी भन्ने सोचेँ मैले। अनि पछि पछि उसैले पैसा मसँग थिएन पैसा, अब त्यस्तै हो दुःख। अनि त्यसै गरी उहाँ कहाँ गयो, इमाटोल गयो, इमाटोल बनाउनु लागेको थियो सुन। इमाटोलसम्म उसले पैसा हालेर लगी। अनि लगिसकेपछि एक महिना जति 2 महिना जति भइसकेपछि उसले मलाई पछ्यायो क्या। उसले पछ्याएको पछ्याइ पछ्याएको पछ्याइ पछि मलाई फकाएको फकाइ फकाएको फकाइ गरेर अनि मैले सर्लक्क दिएँ। एकपल्ट लाउनलाई रिङ र के अरे मङ्गलसूत्र दिएँ होइन, लाउनलाई मङ्गलसूत्र र रिङ दिएँ।
ए तपाईँले लाउनलाई दिनुभयो।
अनि पछि लु मलाई एकैचोटि हुन्छ, दाइलाई उहाँ औँठी पनि बनाउँछु, अनि औँठी बनाउन अर्डर दिएर अर्डर दिएपछि अनि मलाई फेरि तिलारी पनि फुत्काएँ क्या त्यसले, तिलारी पनि दिएँ, के अरे नौगेडी पनि दिएँ आध तोलाको, आध तोला नौगेडी पनि दिएँ, 2 तोला भयो। 2 तोला भएपछि अनि त्यत्तिकै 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 त्यो औँठी पनि झिक्न गइनँ, मेरो सुन पनि दिइनँ। अनि त्यत्तिकै त्यत्तिकै गरेर 1 वर्ष लन्याएर अनि वर्ष दिन भएपछि फरार भए।
त्यो जुन तपाईँले सुन दिनुभयो त्यो कसरी जोड्नु भएको थियो?
अब सुन त मैले त 8000 तोलादेखिको अलिअलि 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 के अरे काम गर्दै थोप जोड्दै काम गर्दै जोड्दै काम गर्दै जोड्दै मैले एउटा पानीपुरी पनि नखाइकन।
तपाईँ चाहिँ को को बस्नुहुन्छ, के छ, विवाहित हुनुहुन्छ कि तपाईँ के गर्नुहुन्छ
बुढो हुनुहुन्छ, सेक्युरिटी गर्नुहुन्छ।
अहिले पनि गर्नु?
मैले त सर अझ कता मैले त 1 वर्षसम्म त्यो बुढालाई 6 महिना वर्ष दिनसम्म नभनेको बुढालाई। अनि पछि सुन खै भन्दाखेरि म यहाँ लगेर ती दिइनँ भन्दाखेरि मलाई तेरो त्यसकै लोग्नेसँग जा भनेर कति गर्नुभयो, निकाल्नुभयो, कति कति रोएँ।
अहिले चाहिँ श्रीमान कता हुनुहुन्छ,
यहीँ घरमै हुनुहुन्छ।
केही भन्नुहुन्न अहिले?
ए कति बाँध्नुहुन्छ कति बाँध्नुहुन्छ, जहिले बाँध्ने हो, जहिले बाँध्ने हो, जहिले पनि झगडा गर्नुहुन्छ।
अहिले जुन सुन लाने मान्छे हुनुहुन्छ नि, जुन मैया, उहाँहरू चाहिँ के काम गर्नुहुन्थ्यो पहिला?
हजुर। पहिला यहाँ अगाडि पसल पनि राखेको थियो, किराना पसल राखेको थियो, यो के गान्धी मोड अगाडि त्यो किराना पसल, त्यही किराना पसल राख्ने बेलादेखिको मलाई त्यसले फकाएको।
कहाँनिर?
अनि अलिअलि भएको पैसा नि त्यसैलाई दिने, मलाई त्यस्तो बनाएको, के गर्ने गर्ने।
अहिले त तपाईँसँग केही छैन होइन?
अहिले त केही छैन, न सुन छ न पैसा छ न केही छैन।
जस्तै सुन लग्यो होइन, तपाईँले जुन सुनहरू दिनुभयो भने पैसा पनि दिनुभयो होइन, त्यसको केही प्रमाणहरू छ?
हजुर हजुर छैन सर, छैन। अब साथी भनेर दियो, के प्रमाण हुनु। अनि मैले एउटा फोटो खिच्दाखेरि फोटो म किन तिमीले फोटो किन खिचेको भनेर मोबाइल खोसेर त्यसले डिलिट गरेको
फेसबुकहरू छ तपाईँसँग?
थियो। त्यसको मेरो नि
फोटोहरू छ उहाँको?
छ
फोटो चाहिँ छ उहाँको होइन?
फोटो चाहिँ छ।
तर अहिले चाहिँ तपाईँले तत्कालको लागि चाहिँ फोटोहरू चाहिँ सार्वजनिक नगर्ने भनेर चाहिँ तपाईँलाई नाम मात्रै भन्छु भनेर भन्नुभयो होइन?
हजुर नाम मात्रै भन्छु म, किनभने अब राम्रो गरी दियो भने केही राम्रो गरी दियो भने के भने
पछि उहाँलाई कसरी कन्ट्याक्ट गर्नुभयो? कन्ट्याक्ट के नम्बर सम्बर केही थियो कि?
पहिला पहिला त अब सँगै बसेको मान्छे कन्ट्याक्ट भइहाल्यो नि, नम्बर दिएको थियो, फोन पनि उठाउँथ्यो 1 वर्षसम्म त। अनि त्यहाँबाट कोठा सरेको सरे सरेको सरे गरी अनि कोठा सरिसकेपछि अनि यहाँ गैरामा सरेर 6 महिना 3 महिना बसी त्यहाँबाट तलतिर सरिछ, त्यहाँदेखि बन्द भएको, भागेको भागेको भागे, फोनै बन्द, त्यहाँबाट सम्पर्कैविहीन,
ए फोनै बन्द भएको होइन? अहिले कता छ केही थाहा छ?
केही थाहा छैन।
चिनजानको छैन उहाँको कोही?
कहीँ छैन।
तपाईँ चौकी जानुभयो? चौकीतिर
चौकी गएको प्रमाण छैन भने, प्रमाण छैन, म लाउन लगेको प्रमाण छैन।
के भन्नुभयो उहाँले? ए उहाँहरूले चाहिँ प्रमाण नपुगेर।
हजुर प्रमाण नभए के गर्नु त, प्रमाण भएपछि त तपाईँ बाटोमा आउनै परेन, म आफै उठाइहाल्छु नि भने मैले।
ए अब चाहिँ के सोच्नु भएको छ तपाईँले, कसरी उठाउने के छ?
अब नपाएँ, अब उठाउन
तपाईँ त दुःख गरेर भाँडा माझेर जोड्नु भएको सुन पैसा हरायो होइन, लग्यो।
अब त्यो हजुर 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 न मेरो बुढाले दिएको दिएको होस् न छोरछोरीले दिएको होस्, म आफैले दुःख गरेर एक प्लेट पानीपुरी केही नखाइकन जोगाएको पछिलाई चाहिन्छ भनेर। अहिले केही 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 छैन, न पैसा छ न सुन छ, अलिअलि कमाएको भाडा तिर्नु परिहाल्यो, खानु परिगयो, लुगा लाउनु परिगयो।
अब के सोच्नु भएको छ भने?
अब के गर्नु सर, भेट्यो भने दिन्छ कि भन्ने आशा त छ।
आश चाहिँ गर्नुभएको छ। अहिले त महँगो छ नि त सुनको भाउ होइन?
कति महँगो छ।
त्यो जुन बेला तपाईँले किन्नु भएको थियो त्यो बेला कति थियो सुनको भाउ?
ए मैले त यति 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 गरी बनाएको कति हो कति के, पहिला सुरुमा त 8000 तोलाको बेला बनाएको, आधा तोला बनाएँ, फेरि त्यो मासी फेरि आधा तोला थपेँ, अनि फेरि आधा तोला आधी एक चौथाइ बनाएँ, त्यस्तै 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 गरेर बनाएको।
टोटल तपाईँको कति तोला सुन अनि कति पैसा हो?
ठ्याक्क 45,000 पैसा अनि 40 र 5 र 45 हो त्यति पैसा, अनि ठ्याक्क 2 तोला त करेट सुन छ।
सुनमा चाहिँ के के थियो तपाईँको? तिलहरी?
एक तोलाको ठ्याक्कै बेरो रङ, ठ्याक्कै 1 तोलाको बेरो रिङ छ, आधा तोलाको नौगेडी, आधा तोलाको मङ्गलसूत्र।
त्यो जुन तपाईँले बेरुवा सुन राखे भन्नुभयो नि अघि मलाई भन्नुभएको थियो, त्यो पसल चाहिँ चिन्नुहुन्छ होइन?
हजुर हजुर। यो त्यो रिङ राखेको पसल यहीँ नजिकै छ, चिन्छु।
उहाँलाई चाहिँ के भन्नुभयो तपाईँले?
होइन, अब तपाईँले के आधारले दिनुभयो, किन त्यसरी दिएको भन्नुभयो। अब लाउँछु, अब साथी अनि कहिलेकाहीँ उसको नि लाइन्थ्यो भनेर त्यसरी दियौँ सब दाइ भने।
ए, अहिले तपाईँसँग बिल छ कि छैन सुनको?
सुनको बिल छ,
सुनको बिल छ है।
हालेको छ।
अहिले चाहिँ तपाईँले सम्पर्क गर्दा चाहिँ उहाँहरू चाहिँ सम्पर्कमा छैन होइन, उहाँहरूको नम्बर लाग्दैन।
हजुर हजुर
जस्तै मैया भन्नुभयो होइन, सिन्धुपाल्चोक स्याउले वडा नम्बर 8 को भन्नुभयो होइन।
हजुर
अब यहाँ नागरिकता छ तपाईँसँग होइन, उहाँको पतिको नाम नारायण बहादुर भन्ने छ होइन, पछाडिको नभने मैले।
हजुर हजुर
अनि उहाँको बुवाको नाम चाहिँ डम्बर बहादुर रहेछ।
हजुर।
त्यो बेला पहिला चिन जान्नुहुँदा चाहिँ कति बस्नुभयो तपाईँहरू सँगै सँगै कति?
यिनीहरू यो सम्भवतः त 3 वर्ष जति बस्यो नि यतै नजिकै भेटघाट, 4 वर्ष जति नै चिनजान हिसाबले।
तपाईँलाई चिनजानको हिसाबले दिनु।
हजुर, चिनजान त्यसले म चिनजान पनि थिएन, त्यसले किराना पसल लिएको थिएँ। अनि त्यही तलतिर हाम्रो साथी कोठा बस्ने र म ल है आज मैयाको घरमा के अरे मैयाको पसलमा जाउँ उद्घाटन गर्ने रे, के के सामान ल्याउँ भनेर गइयो। त्यही भएर त्यो अलिअलि अलिअलि त्यही पसलले गर्दाखेरि चिनजान भएको।
जस्तै यो भिडियो चाहिँ जुन मैले खिचिरहेको छु, यो भिडियो चाहिँ उहाँले हेर्नुभयो भने उहाँलाई केही छ भन्नुपर्ने?
म यहाँ अब मैले यस्तो दुःख गरेर पसेको, तिमी यसरी भाग्यौ, अनि तिमीले यसो गरी किन त्यसरी मलाई रुवाउँछौ, तिम्रो आन्द्रा भुँडी सबै मैले भनेको थियो, तिमीले यस्तो गरेर रुवाउँछौ भने मैले विश्वासै गरेको थिइनँ भन्न चाहन्छु।